Hello guys, welcome back another new vlog. म चाहिँ अहिले अलि धेरै पछि तपाईँहरूकोमा भिडियो लिएर आएको छु। मलाई चाहिँ तपाईँहरूले लगभग 45 दिन जति होला नदेख्नु भएको। अलिकति काममा बिजी थिएँ म, यसो कामसाम नै गर्नु पऱ्यो, के गर्नु, भिडियोबाट मात्रै खासै त्यस्तो केही हुँदैन। अनि त्यही भएर म चाहिँ यता आज चाहिँ अलि धेरै दिनपछि चाहिँ यहाँ एकजना मेरो नेपाली साथीले भेट भएको थियो उहाँलाई। अनि उहाँलाई चाहिँ स्लोभाकियाको बारेमा के कस्तो छ त, ल तपाईँ त यहाँ आएको लगभग 1-1.5 वर्ष हुन लागिसक्यो, के कस्तो छ? आउनु त म पनि आएको मभन्दा एक महिना पछाडितिर हो। अनि स्लोभाकियामा के कस्तो छ, के के व्यवस्था मिल्छ, अनि अब आउँदै गर्न लाग्नु भएकोहरूलाई चाहिँ के छ त स्थिति भन्ने बारेमा चाहिँ एकदम विस्तृत रूपमा चाहिँ एउटा इन्टरभ्यू लिइदिउँ न त भनेर। अनि आज दाजुभाइ घरमा यसो धेरै गर्मी, अनि यसो यता खोला छेउतिर बसेर यसो जुसुस खाँदै गफ गरौँ न भन्ने हिसाबले चाहिँ आज चाहिँ यहाँ भिडियो बनाउन आइसकेका छौँ हामी। उहाँ हुनुहुन्छ मेरो साथी चाहिँ।
हेलो गाइस, के छ हलिचल्ली,
आज म चाहिँ उहाँको इन्टरभ्यू लिँदैछु है त गाइजहरू, इन्टरभ्यू लास्टसम्म हेर्नु होला, धेरै कुरा चाहिँ आज यो भिडियोमा समेटिनेवाला छ है त।
के कस्तो लाग्छ?
नमस्कार विवेकजी, फर्स्ट तपाईँको छोटो परिचय दिनुहोस् त।
नमस्ते, मेरो नाम विवेक चन्द र म हाल स्लोभाकियामा छु र मेरो घर कञ्चनपुरमा पर्छ। र आज मेरो साथीले मेरो इन्टरभ्यू लिइराख्नु भएको छ र केही क्वेसन गर्न चाहनुहुन्छ र त्यसको म आफ्नो एकदम जे भोगेको छु त्यही रिप्लाई दिन चाहिँ म चाहन्छु। अनि ल तपाईँ सोध्नु अब के छ तपाईँको कुरा।
तपाईँ स्लोभाकिया आउनुभएको चाहिँ कति भयो नि,
स्लोभाकिया आएको अब एक वर्ष पुरा भइसक्यो भनौँ।
अनि तपाईँको चाहिँ टिआरसी बन्यो कि छैन?
टिआरसी बनिसक्यो, अब फेरि कम्पनीले रिन्यू गरिदिन्छ, त्यही हो।
तपाईँ चाहिँ अनि नेपालमा कुन ठाउँबाट आउनुभएको?
नेपालमा कञ्चनपुरदेखि आएको हो।
होइन, मैले भन्नु खोजेको मेन पावर चाहिँ कहाँको हो भन्नु खोजेको।
ए मेन पावर चाहिँ अब हाम्रो त्यही काठमाडौँमै छ,
ए हजुर हजुर,
त्यही नजिकै प्यान भन्ने छ हाम्रो मेन पावरको नाम चाहिँ प्यान हो। उही मार्फत चाहिँ हामी यहाँ आएको हो। हामी लगभग 20जना चाहिँ हामी अहिले फिलहाल 19जना, एकजना फर्किनु भयो, अब छन त 2-3जना फर्किनु भयो।
19 जना छौँ हामी।
त्यो बारेमा पनि हामी डिस्कस गर्छौँ, किन फर्किनु भयो, यहाँ भिसा लागेर आएर पनि फर्किनु भएको छ होइन, के कारणले फर्किनु भयो। अब त्यस्तो अरूलाई कसैलाई पनि नहोस्, त्यत्रो लाखौँ खर्च गरेर आएको मान्छेहरू चाहिँ फर्किनु पर्ने, अर्को देश भाग्नुपर्ने अवस्था पनि आएको छ। एकदम रियल घटना घटेको छ होइन। हाम्रो यहाँ 2-3जना साथीले छोडेर अर्को देश पनि जानु पर्यो, टिआरसी नबनेर भाग्नु पनि पर्यो, अब कोही नेपाल पनि फर्किनु पर्यो, यस्तो नि भएको छ। यो बारेमा पनि अहिले पछि कुरा गर्दै गरौँ ल। अरू सोध्नु न।
अनि प्रोसेसिङ तपाईँको नेपालबाट कति टाइममा भएको थियो?
प्रोसेसिङ चाहिँ अब लगभग यो युरोपको चाहिँ मलाई जहाँसम्म लाग्छ होइन, धैर्यता गर्नुपर्छ मेन कुरो भनेको, पुलिस रिपोर्ट क्लियर हुनुपर्छ होइन।
हजुर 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 हजुर
अनि धैर्यता चाहिँ गर्नुपर्छ आफूले चाहिँ। त्यो एजेन्सीमा अब कस्तो छ अब त्यसमा भर पर्ने कुरो हो। पैसा पहिला नदिनु, सबभन्दा मेन कुरो त्यो हो। उसले निकालेर भिसा हातमा जब दिन्छ त्यसपछि चाहिँ पैसा दिनु होइन। कसैले अगाडि नै पैसा धेरै माग्छ भने चाहिँ धेरै होइन, पैसा माग्यो भने दिँदै नदिनु, पहिला प्रोसेस गरेको देखाउनु भन्नु होइन। अब त्यो अलिकति केही खर्च 50,000 1 लाखसम्म चाहिँ अब लगभग सबैले दिएको छन्, तर त्यो पनि नदिनु, म चाहिँ त्यो पनि भन्न चाहन्छु, त्यो पनि नदिनु। उनीहरूले चाहिँ गरिदिन्छ होइन, उनीहरूले सबै गरेर जब भिसा लगाइसकेपछि चाहिँ हामीले पैसा दिएको होइन, पुरै भिसा लागेर छाप हानेर स्ट्याम्प हानेर भोलि उड्ने दिन हो भने चाहिँ एक दिन अगाडि मात्र पैसा दिएको, त्यस्तै हो होइन।
हजुर हजुर हाम्रो हजुर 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 हजुर
हामीले चाहिँ त्यही गरेको। अब तपाईँहरू पनि अब के गर्नुहुन्छ आफ्नो हातको कुरो, अब अगाडि पैसा दिनुहुन्छ नि, अब आफ्नो भर पर्ने मान्छे कस्तो हो के हो अब होइन, आफ्नो दाजुभाइले ठग्छ, यहीँ त्यस्तै ठगी पनि रहेछन् होइन, धेरै देखाएको छौँ, आँखा अगाडि पनि ठगिरहेछन् आफ्नै दाजुभाइलाई, ए सम्पत्तिवाला हो भनेरै एजेन्टहरूले समातेर ठगा पनि छन्। त्यो चाहिँ आफ्नो दाजुभाइ भनेर त्यो ढुक्क हुने कुरा छैन। सकभर चाहिँ आफूले कसरी मिलाउने हो त्यो मिलाउनु पर्छ क्या, मेन कुरो भनेको चाहिँ त्यो त्यस्तो छ।
हजुर हजुर। अनि तपाईँको चाहिँ एजेन्सीको भिजा थियो कि डाइरेक्ट कम्पनीको वर्क पर्मिट थियो कि के थियो तपाईँको चाहिँ?
अब यो चाहिँ दुईवटा कुरा रहेछ, यहाँ आएर चाहिँ बुझेको। पहिला त्यहाँ नेपालमा हुँदा चाहिँ मलाई नि केही थाहा थिएन, अब यस्तो युट्युबतिर नि केही देखिएन होइन। अब एउटा चाहिँ कम्पनीबाट डाइरेक्ट भिसा आउँदो रहेछ, एउटा चाहिँ हुँदो रहेछ एजेन्सीबाट। अनि हामी चाहिँ एजेन्सीबाट आएर छौँ भन्ने कुरो चाहिँ पछि थाहा भयो। त्यस्तै अब हुन्छ नि नेपालीहरू बेचियो विदेशमा भन्छ नि, त्यसरी चाहिँ अब हामी एजेन्सीबाट आएर बेचियो जस्तै फिल भयो। अब किन फिल भयो भने चाहिँ म अहिले भन्छु, किन फिल भयो भने चाहिँ जब यहाँ आएँ खुसी लाग्यो युरोप पुग्यो भनेर होइन।
हजुर हजुर हजुर
अनि मासला त्यसपछि पो थाहा भयो त कम्पनीले काममै लाग्दैन, त्यो त कम्पनी होइन, त्यो त एजेन्सी रहेछ, सप्लायर्स कम्पनी रहेछ। मासला घरि यो कम्पनीवाला इन्टरभ्यू दिन्छ, घरि अर्को कम्पनीवाला इन्टरभ्यू दिन्छ है।
हजुर
भएन भन्छ, टिआरसी अप्लाई भएको छैन। आएर लगभग आएको 3 महिनापछि बल्ल बल्ल हामी 20 जना मध्येमा 6 जनाले चाहिँ काम पायो क्या।
हजुर हजुर।
अनि बाँकीमा अब तिमी पनि थियौ, तिमीलाई थाहा छ, त्यो मैले भन्नु पर्दैन, काम नपाउनेमा तिमी पनि थियौ होइन।
मलाई परेन त्यो। हजुर हजुर
अब काम पायो हामीले चाहिँ अब यताउता कसरी भयो 6 जनाको चाहिँ बल्ल बल्ल टिआरसीको लागि अप्लाई भएर काममा लग्यो।
हजुर
अप्लाई भएर बल्ल काममा लग्ने हो कि एजेन्सीबाट आयो भने जसले पनि।
हजुर हजुर
तपाईँहरू चाहिँ त्यहाँ कम्पनीले त्यो नेपालमा भएको एजेन्टले जाने बित्तिकै काम लाग्छ भनेर सोच्नु भएको छ भने चाहिँ एकदम गलत, एकदम भ्रममा हुनुहुन्छ। त्यो अलिकति पनि त्यसमा सत्यता छैन। डाइरेक्ट कम्पनीमा हो भने चाहिँ सम्भव छ, त्यही पनि त्यसको लागि पनि लगभग 15-20 दिन चाहिँ लाग्छ कम्तीमा नि होइन।
हजुर हजुर
अब एजेन्सीबाट अन्त ढुक्कै के ढुक्क म त्यहाँ जान्छु, गएर मजाले पहिला 1-2 महिना घुम्छु होइन, घुम्नको लागि सब तयारी गरेर आउँदा चाहिँ हुन्छ, यो चाहिँ म लेखेर दिन्छु होइन।
हजुर हजुर।
त्योभन्दा अगाडि चाहिँ कुनै चान्सेस छैन। अब 1 महिनादेखि बेसी 2 महिना 3 महिना 4 महिना, अब मान्छे धेरै छ भने त भन्न सकिँदैन, 6-7 महिना साथीहरू हामीसँग आएको अरू साथीमा अब 7 महिनापछि पनि काममा लागिरहेछन् होइन, बल्ल बल्ल काम लागिरहेछ, त्यत्रो आएको अब त्यो ब्याजै तिर्न सकिरहेको छैन होला अहिले त म जहाँसम्म लाग्छ 7 महिना यहाँ बस्नु छ होइन, गाह्रो छ। त्यस्तो पनि हुन्छ एजेन्सीबाट आयो भने, अब कस्तो एजेन्सीबाट आइयो भन्ने कुरो हुन्छ होइन। सप्लायरमा पऱ्यो भने गाह्रो छ साथीहरू। अब डाइरेक्ट कम्पनी आयो भने त्यही हो, कम्पनीले फेरि अब सबै एउटा एउटा चिज हुन्छ, कम्पनीबाट आएपछि कम्पनी पनि गाह्रै हुन्छ, सप्लाईबाट आयो भने त्यही हो।
कम्पनीबाट आयो भने चाहिँ तपाईँको टिआरसी एक वर्ष नभए बन्दैन, हामी सप्लाईबाट आयो भने चाहिँ टिआरसी चाहिँ अलिक चाँडो बन्छ भन्ने कुरो।
हो त्यो चाहिँ हो। सप्लाईबाट आयो भने फाइदा के छ भनेपछि अब आउने बित्तिकै अब भाग्य चम्केर एक दुई महिना, एक दुई हप्तामै, एक दुई हप्ता नभनौँ महिना दिन ल, भाग्य चम्क्यो भने महिनाभित्रै, एक महिनाभित्रै काम पायो भने भाग्य चम्की गयो, टिआरसी त्यसको काममा लागेको एक महिनाभित्र दिइहाल्छ। अब डाइरेक्ट कम्पनीमा आयो भने चाहिँ अब कम्पनीले त्यो एग्रिमेन्ट पुरानो भएसम्म तपाईँलाई टिआरसी पनि दिँदैन। अब हामीसँग एक महिनाभित्रै सप्लाईबाट आयो भने टिआरसी आउँछ, त्यो आएपछि हामीले भोलि काम चेन्ज गर्नु नै मिल्छ, केही मतलब भएन, जहाँ जाँदा पनि मिल्यो। आफूसँग कोही कन्ट्याक्टमा छ, साथीभाइ छ, कसैले बोलाउँछ होइन, आफन्तहरू छ भने चाहिँ जान पाइयो। अब वर्क पर्मिट निकाल्ने जहाँ जाँदै नै हुन्छ, हातमा टिआरसी हुन्छ, फरक परेन, त्यो चाहिँ एउटा फाइदा हो भनौँ। अब डाइरेक्ट कम्पनीमा त्यही हो, अब एक वर्ष मजाले गर्नु पऱ्यो, जस्तो गाह्रो काम भयो भने गर्नु पऱ्यो, सजिलो पनि गर्नु पऱ्यो। भोलि कम्पनी निकालिदियो भने चुपचाप निक्लेर निक्लिनु पऱ्यो होइन। तर अब सप्लाईबाट आयो भने निकाल्यो पनि मतलब छैन, अर्को काम खोज्न मिल्छ, काम खोज्ने। अब त्यही हो, आफ्नो हातमा सिप हुनु पऱ्यो, कला हुनु पऱ्यो होइन। मेन भनेको चाहिँ मलाई के भन्छु भने चाहिँ यहाँ आउँदै हुनुहुन्छ भने चाहिँ अब हामीले त भाषा सिकेन, एक वर्ष भइसक्यो अहिलेसम्म सिकेन, काममा लागिरहेको छु होइन। अब भन्छन् नि, अब के भनौँ अब यसको चाहिँ,
अनि तपाईँ के अरे तपाईँ यहाँ स्लोभाकिया आउने मान्छेहरूलाई चाहिँ के सिप सिकेर आएको चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ? यसो तपाईँले यहाँ यत्रो बसेर एनालाइसिस गर्नुभयो, यत्रो जेल सुन्नुभयो अरूहरूको कुरा पनि, के लाग्छ तपाईँलाई, के सिकेर आउँदा चाहिँ राम्रो होला जस्तो लाग्छ तपाईँलाई?
अब मेरो भनाइ चाहिँ कस्तो छ भने चाहिँ होइन, अब केही सिप छैन, म त्यहाँ गएर जस्तो काम पनि गर्छु होइन, पसिना पेल्छु, अब अरू नराम्रो शब्द नै आइरहेको छ त्यो नभनौँ, अब त्यो पेल्छु भनेर आउँछु भने चाहिँ आउनु, त्यो पेल्नु केही फरक परेन, पेल्नु पर्छ, पेल्ने आउने हो होइन, कमाइ हुने नै हो।
हजुर।
अब होइन अलिकति रमाउँछु, रमाएर कमाउँछु भन्नुहुन्छ भने चाहिँ अलिकति बसेर कमाउँछु भनेपछि चाहिँ ठिक छ, गाडी सिकेर आउनु, गाडीमा अब लाइसेन्स निकालेरै आउनु होइन। मेन भनेको चाहिँ भाषा सिक्नु, भाषा सिक्नु, त्यसपछि चाहिँ एउटा खुबी लिएर आउनु, त्यसमा तपाईँले 100% काम पाउनुहुन्छ कि। केही न केही कला सिकेर आउनु, 100% काम पाइन्छ। इम्पोर्टेन्ट भनेको भाषा हो, भाषा सिक्नु। अब जस्तै तपाईँले अब गाडी त सिक्नुभयो, भाषा छैन, अब कसरी गएर कन्ट्याक्ट गर्नुहुन्छ, कसरी मान्छेलाई लग्नुहुन्छ होइन, त्यो पनि इम्पोर्टेन्ट कुरा हो। अलिकति चाहिँ कुरा त गर्न मिल्यो नि, जस्तै हामीले अलिअलि इङ्ग्लिस, अब काहीँ काहीँ इङ्ग्लिस पनि चल्छ, त्यो बुझ्नेलाई ठिक छ।
अलिअलि इङ्ग्लिस आए पनि इङ्ग्लिस थोरै चल्छ भनौँ न यहाँ अलिअलि।
अब जस्तै अलिकति नाम के हो, कहाँ जाने हो, अलिकति यस्तो सोध्न त अब सिक्यो भने त सजिलो भयो नि त गाडी सिक्नेलाई पनि।
हजुर।
गाडीमा अब तपाईँ चाहिँ गाडीमा लग्नुहुन्छ, त्योमा पनि ठिक छ। अब गाडी सिक्नु भने धेरै फाइदा छ कि। अब जस्तै के भन्छ त्यो, अब
टिआरसी कार्ड बनिसकेपछि बोल्टमा पनि गाडी भाडामा लिएर चलाएर
गाडी भाडामा लिएर चलाउने चाहिँ गाडी किन्नुपर्ने भन्ने छैन, गाडी भाडामा दिन्छ। जस्तै हामी नेपालमा पनि त्यो काठमाडौँतिर गाडीहरूमा लगिरहेको हुन्छ, त्यसरी चाहिँ यहाँदेखि पनि लग्न मिल्छ होइन। बोल्टमा दिन्छ, उनीहरूले गाडी दिन्छ, त्यही हो आफ्नो कमिसन अनुसार चल्नु पऱ्यो।
आफूले चाहिँ कमिसन अनुसार चल्नु पऱ्यो।
एकदम राम्रो, सबभन्दा बेस्ट कमाइ भनेको त्यही मान्छे गाडी भाडामा लिने, धेरै राम्रो कमाइ छ। यसरी जब खोज्नुभन्दा चाहिँ यसमा चाहिँ एकदम बेसी कमाइ हुन्छ होइन। त्यसको लागि चाहिँ भाषा पनि सिक्नु, अलिअलि भए पनि सिक्नु, अनि त्यो लाइसेन्स चाहिँ लिएरै आउनु। त्यहाँबाट आउँदै हुनुहुन्छ भने अब युरोपको लागि तपाईँले भिसा लगाउनु भएको छ, टाइम लाग्छ भिसा आउनलाई, त्यति बेलासम्म त्यो टाइममा चाहिँ के गर्ने भन्दाखेरि अब धेरै दायाँ किन सोच्नुहुन्छ, अरू कमाउनुतिर सोच्नुभन्दा पनि म चाहिँ यो खुबी लिएर आउँछु भन्ने यो सोचेर चाहिँ तपाईँलाई आउँदा चाहिँ फाइदा हुन्छ कि। भोलि यहाँ आएर मैले यो सिक्दै भए हुन्थ्यो भन्ने थाल्यो भने त गाह्रो हुन्छ होइन। कहिले तपाईँ नेपाल फर्किने, अब 15-20 दिनको छुट्टीमा कहिले सिक्ने कहिले आउने हो कि होइन भन्नु।
हजुर
त्योभन्दा यो टाइममा खाली छ, मजाले सिक्नु।
त्यो तपाईँले सिकेको सिप चाहिँ काहीँ पनि खेर लाग्दैन, त्यो चाहिँ मलाई लाग्छ है। अहिले आएर काहीँ खेर लाग्दैन, तपाईँ त्यहीँ बस्यो भने त्यो सिपले त्यहीँ कमाउन सक्नुहुन्छ, भिसा लाएर यहाँ आयो भने यहीँ पनि मजाले कमाउन सक्नुहुन्छ, बिन्दास पनि पाइन्छ। त्यही हो।
यहाँ फोर्कलिफ्ट ड्राइभरको पनि एकदम डिमान्ड हाई छ नि होइन र स्लोभाकियामा?
फोर्कलिफ्ट ड्राइभरको पनि डिमान्ड एकदम हाई छ, तर मैले भने नि भाषा इम्पोर्टेन्ट भने नि। अब त्यो अघि बोल्टको लागि चाहिँ त्यति भाषा नचाहेला, किनकि उनीहरूले भन्ने हो अब अनलाइन एड्रेस दिने हो, त्यहीँ गएर पुगाइदिने हो। तर अब फोर्कलिफ्टको लागि चाहिँ कम्पनीभित्र काम गर्नुपर्छ, अब हरेक हिसाब किताब लेख्नुपर्छ होइन, हिसाब किताब लेख्नलाई भाषा त चाहियो। त्यसको लागि चाहिँ फोर्कलिफ्टको लागि छ धेरै चिजहरू सबै छ, तर मेन फोर्कलिफ्टको लागि चाहिँ भाषा फेरि इम्पोर्टेन्ट नै छ क्या। बरु त्यो मान्छेलाई ट्रान्सफर गर्नको लागि त्यति भाषा चाहिँदैन, किनकि उनीहरूले अनलाइनमा अर्डर गर्ने हो, अब तपाईँहरू अनलाइनमा जाने हो, उनीहरूले भनेको एड्रेसमा पुगाइदिनु, कुरा सकियो होइन, केही पनि छैन। अन्त यसमा चाहिँ अलि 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 बेसी चाहिँ भाषा नै चाहिन्छ फोर्कलिफ्टको लागि। बाँकी चाहिँ तपाईँले काम चाहिँ जति भने त्यति पाउनुहुन्छ, आरामको काम छ फोर्कलिफ्टमा, गाडी त्यही गाडी चलाउने बस्ने हो, त्यस्तो खासै केही फरक परेन। अब अरू
अहिले चाहिँ तपाईँ के कम्पनीमा काम गर्दै हुनुहुन्छ?
अहिले हामी चाहिँ मक्का फेरी कम्पनीमा काम गरिरहेछौँ। अब एक वर्ष लगभग हुन लाग्यो अब मक्का फेरीमा काम गर्न लागेको।
स्यालेरी चाहिँ तपाईँको अहिले बेसिक चाहिँ कति छ भन्न मिल्छ भने भन्नु न एकचोटि।
अब बेसिक भन्नाले अब बेसिक त त्यस्तो बेसिक चाहिँ लगभग कमै हुन्छ होइन, तर बोनस सोनस यताउता ह्यान त्यान एटेन्डेन्स बोनस यताउता जोड्दा त्यही हो 1000सम्म पुग्छ भनौँ न,
हजुर हजुर। अनि त्यो बाहेक अरू केही फेसिलिटीहरू छ कि?
1000 युरो। फेसिलिटीहरू अब 12 महिना काम गरे 14 महिनाको स्यालेरी आउँछ होइन, अब 2 महिनाको स्यालेरी बोनस आउने हो। अनि डिसेम्बरतिर यो छुट्टी पनि हुन्छ, 20 दिनको छुट्टी पनि दिन्छ, अनि एक्स्ट्रा बोनसहरू पनि दिन्छ, भाउचरहरू दिन्छ। अनि वर्षको छुट्टीहरू पनि पाइन्छ एक महिना होइन, वर्षमा एक महिना छुट्टी लिएर नेपाल पनि आउन पाइयो, त्यो पनि हो। अब सुविधा भनेको त्यति हो। अब अरू इन्सुरेन्स सबै कम्पनीले गरिदिने हो, त्यही हो।
तपाईँको 1000 युरोबाट चाहिँ तपाईँले रुम भाडा तिर्नुपर्छ कि पर्दैन, के छ तपाईँको चाहिँ?
1000 युरोबाट चाहिँ पर्दैन, उनीहरूले रुम भाडा सबै काटेर नै अनि हाम्रो आउने हो कि, रुम भाडा ट्याक्स स्याक्स सब काटेर 1000सम्म चाहिँ आउने हो नर्मल्ली। अनि कस्तो हुन्छ भने चाहिँ ओभर टाइम नगरिकन 5 दिन काम गरेर 7.5 घन्टा काम हुन्छ, आधी घन्टा त्यो ब्रेकफास्टको गरेर 8 घन्टा हुने हो। 7.5 घन्टा काम गरेको यहाँ घन्टाको हिसाब हो होइन, अब त्यही घन्टाको हिसाबले 7.5 घन्टा मात्र काम गरिन्छ 5 दिन, त्यसकै स्यालेरी भनौँ। अब ओभर टाइम चाहिँ अब कम्पनी अनुसार फरक पर्छ, कुनै कम्पनीमा ओभर टाइम गर्न दिन्छ, धेरै दिन्छ, त्यो गर्ने हो। अब त्यही अनुसार बढी कमाइ हुन्छ, 1000 बेसी नै हुन्छ।
त्यही त, नर्मल्ली 7.5 घन्टा काम गरेर 5 दिन काम गर्दा चाहिँ 1000 कमाउन सकिन्छ। वर्षमा दुई महिनाको बोनस पाउँछ, एक एक महिनाको स्यालेरी।
हो, त्यो चाहिँ हो।
अनि कम्पनीले मसाज ससाज पनि लान्छ बेला बेलामा यसो पार्टी।
हो, मसाज अझै भन्न बिर्सेँ, मसाज पनि लाग्छ, 3 महिनामा एकचोटि मसाज कार्ड पनि दिन्छ।
त्यो चाहिँ हाम्रो कम्पनीमा मात्रै लाग्ने होला, अन्त नलाग्न पनि सक्छ त्यो चाहिँ अलिकति
अब त्यो अब यस्तो हुन्छ, अब कुनै कम्पनी केही चिजको सुविधा दिएछ भने कुनै कम्पनीमा कम हुन्छ। जस्तै कुनै कम्पनीले रुम भाडा आफै तिर भन्छ, पैसा बढी दिन्छ, जस्तै 1000को ठाउँमा 1200 देला होइन, रुम भाडा आफै तिर्नुपर्छ। अब कुनै कम्पनीले भाडा काट्छ, पैसा अलिक कम आउला, 1000सम्म आउला, त्यस्तो हुन्छ कि आफ्नो अब हुन्छ, कुनै चिजमा घटाइ कुनै चिजमा बढाइ, त्यस्तो चाहिँ हुन्छ।
होइन। त्यही त, मैले सुनेअनुसार हाम्रो एउटा पेन्टा हस्पिटल भन्नेमा नेपालीहरू थुप्रो थिए।
छन् त्यहाँ मेरो दाईहरू पनि छ गाउँघरको।
त्यही त, त्यहाँ चाहिँ अनि रुम भाडा साडा काटेर 600-700 भन्दा कमाइ हुँदैन अरे भन्ने नि सुनेको थिएँ कि मैले।
त्यो दाइले मलाई चाहिँ भन्नुभएको थियो, त्यो त मैले बुझ्न सकिनँ। त्यो क्लिनिकमा चाहिँ आउनु भएको रहेछ होइन, पेन्टा हस्पिटलमा, त्यो हाम्रै गाउँको दाइ आउनु भएको छ नजिकको दाइले भन्दै हुनुहुन्थ्यो, भाइ सबै कटाउँदा त पैसा चाहिँ 1100 कति आउँछ अरे भाइ, लास्टमा यताउता सब आफैले काटेर गर्दाखेरि चाहिँ 500देखि 600 घर पठाउँछु भन्दै हुनुहुन्थ्यो होइन, 500देखि 600 भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
अहिले त्यहाँ काम छोडेर चाहिँ अर्को कम्पनी गइसक्नुभयो। अब त्यो चाहिँ मलाई थाहा भएन, अब त्यो कम्पनीमा भर पर्ने कुरा हो, अब त्यो चाहिँ मलाई त्यति थाहा भएन।
हाम्रो चाहिँ त्यो हेरेर अलिकति राम्रो छ भनौँ न होइन।
त्यो हेर्दा चाहिँ हाम्रो राम्रो छ, अझै योभन्दा अझै अर्को हेऱ्यो भने त्यो योभन्दा अझै अर्को कम्पनी राम्रो छ कि फेरि।
त्यही त।
त्यो चाहिँ अब कम्पनीमा भर पर्ने कुरा हो कि कुन कस्तो कम्पनी हो, कहाँ काम गरिन्छ भन्ने कुरामा भर पर्छ।
हजुर हजुर। अनि ट्याक्स रिटर्न पनि हुन्छ कि के छ यहाँको स्थिति चाहिँ ट्याक्स रिटर्नहरू चाहिँ?
ट्याक्स रिटर्न हुन्छ, हरेक वर्षमा ट्याक्स रिटर्न हुन्छ, जनवरी फेब्रुअरीतिर सायद फेब्रुअरी मार्चमा चाहिँ हाम्रो ट्याक्स रिटर्न हुन्छ वर्षको।
हजुर हजुर।
अब बच्चा बच्ची छ भने छोराछोरीको पनि आउँछ होइन, तर फिलहाल चाहिँ अहिले हाम्रो त्यो प्रोसेस भएको छैन। अब सायद यो वर्षदेखि हुन्छ होला, अब अगाडि चाहिँ थाहा भएन हामीलाई पनि, तर यो वर्षदेखि चाहिँ हुन्छ भनेको छ। ट्याक्स रिटर्न पनि हुन्छ, बच्चा बच्चीलाई पनि दिन्छ, अनि छोराछोरीको अलग आउँछ, त्यो पनि हुन्छ।
अनि अहिले स्लोभाकियामा चाहिँ तपाईँको मान्छे धेरै आए, अनि त्यसपछि कोही चाहिँ 3-4 महिना बसिरहेका छन्, अनि तपाईँहरूकै साथी पनि कोही कतिजना फर्किनु भयो, त्यो चाहिँ के कारणले फर्क्यो तपाईँको विचारमा के लाग्छ त्यो चाहिँ?
ए हो, अघि यो कुरा आएको थियो, सही कुरा भन्नुभयो। यो कस्तो भएको छ भने चाहिँ यहाँ आउँदै हुनुहुन्छ भने चाहिँ सबभन्दा पहिला आफ्नो डकुमेन्ट चाहिँ एकदम हेरेर आउनु ल। तपाईँको नागरिकता पासपोर्टसँग मिलेछ कि छैन, तपाईँको पासपोर्ट तपाईँको कागजात अरू छ नि कागजातहरूसँग मिलेछ कि नै, जस्तै स्कुलको डकुमेन्टहरूसँग मिलेछ कि मिलेको छैन, काहीँ स्पेलिङ मिस्टेक छ कि होइन।
अनि तपाईँको पासपोर्टको भिसा चाँडै सकिँदैछ कि, जस्तै 2025 हो 26-27मा सकिँदैछ कि भने पनि, अथवा यही वर्ष पनि सकिँदैछ भने पनि पहिला चाहिँ पासपोर्ट चाहिँ रिन्यू गरेर सकभर चाहिँ पासपोर्टमा 3 देखि माथि भएको पासपोर्टमा चाहिँ भिसा लाएर आउनु होला के। त्योभन्दा अलि अगाडि आयो भने अलिक गाह्रो पनि पर्न सक्छ, किनकि हाम्रो साथीको चाहिँ 6 महिनाको पासपोर्टमा भिसा थियो, अनि यहाँ आउनुभयो 6 महिनासम्म काम पाउनु भएन क्या। समस्या यो भयो। अब हेर्नु 6 महिनासम्म भिसामा 6 महिनाको टिआरसी छ, त्यतिमा चाहिँ पासपोर्टमा भिसा पनि सक्यो।
टिआरसी बनेन त्यो टाइममा,
त्यो टाइममा टिआरसी बन्न पाएन, ढिलो हुन्छ भने नि यहाँ टिआरसी बन्न गाह्रो छ होइन, टाइम लाग्छ। त्यति बेरसम्म तपाईँको पासपोर्ट दुईवटा साथी फर्किनु भयो हेर्नु, एउटा साथी चाहिँ पासपोर्टको भिसै सकियो, पासपोर्टको डेट पनि सकियो, पासपोर्टमा त्यो यहाँको देशको भिसा पनि सकियो, लास्टमा नेपाल फर्किनु भयो होइन। त्यत्रो लाख लगानी लाएर आउनुभयो, कति लाख लाग्छ तपाईँलाई थाहै छ, त्यत्रो खर्च गरेर लास्टमा नेपाल फर्किनु पऱ्यो, बाध्यता भयो, फर्किनु भयो। अनि एउटा साथी चाहिँ 2-3 महिना अगाडि चाहिँ सकिनुभन्दा अगाडि टिआरसी अप्लाई नभएर लगभग 2-3 महिना होइन सायद
एक महिना अगाडि।
1 महिना अगाडि 10-12 दिन हो कि 1 महिना अगाडि भिसा सकिँदै थियो, स्पेन छिर्नु भयो क्या। अनि अब उहाँ गएर चाहिँ बेहाल छ अहिले, सबै घरदेखि पैसा पठाउँदै उता खाना बस्न उतै बस्ने, अनि अब 2 वर्षपछि त्यहाँको कागजात बन्छ भन्नुभएको छ, अनि त्यसपछि बल्ल कमाइ हुन्छ त्यहाँ चाहिँ होइन।
हजुर हजुर
2 वर्षसम्म अब गाह्रै छ उता हाम्रो दाइलाई पनि।
हजुर।
अनि एउटा साथी चाहिँ अब त्यही हो कम्पनीमा चाहिँ अब बिरामी भएर फर्किनु भएको छ एउटा दाइ चाहिँ है, बिरामी हुनुभयो, अनि कम्पनीले चाहिँ कम्पनीबाट निकालिदियो बिरामी भएर, अब धेरै बिरामी भएर बसेर पनि निकालिदिनु भएको छ।
होइन, उहाँको त टिआरसी छ, उहाँ त आएर यहाँ काम लाग्न सक्नुहुन्छ, त्यो त उहाँलाई चाहिँ तनाव छैन, काम पनि खोज्न सक्नुहुन्छ।
त्यही हो गाह्रो छ। उनीहरूलाई तनाव छैन। अब त्यही हो, आउँदाखेरि चाहिँ पासपोर्टमा चाहिँ डेट भएको अलि धेरै डेट भएको चाहिँ मा चाहिँ पासपोर्टमा चाहिँ भिसा लाउनु होला लागे पनि होइन। अब डेट सकिँदैछ भने चाहिँ रिन्यू गर्नु होला सबभन्दा चाँडो चाहिँ मेन कुरा त्यो। अनि एउटा दाइ चाहिँ अझै भन्न बिर्सेँ, अर्को दाइ पोल्यान्ड जानुभएको छ, उनको चाहिँ पासपोर्टमा चाहिँ नाम स्पेलिङ मिस्टेक भएको छ कि, एउटा अक्षर अगाडि पछाडि भएको छ, त्यो गर्दा पनि टिआरसी नबनेर फर्किनु भएको छ कि फेरि।
उहाँ त हाम्रै सँगै हुनुहुन्थ्यो, नत्र यहीँ काम गर्न आउनुहुन्थ्यो।
हामीसँगै आएको दाइ हो, सबैसँगै आएको कुरा गरिरहेको छौँ हामीले, अलिक कुनै अरूको टाढाको कहानी सुनेर भने होइन कि हामीसँगै आएको मध्येको चाहिँ छुटेको कुरा चाहिँ गरेको चाहिँ हामीले चाहिँ है। अनि यहाँ नभएर चाहिँ पोल्यान्ड जानुभएको छ, अहिले उनको अवस्था के छ हामीलाई थाहा छैन, अहिले त्यसरी कन्ट्याक्ट चाहिँ भएको छैन। तर आउँदाखेरि हामीसँगै आएको ग्रुपमा चाहिँ एउटा त्यहाँ जानुभयो, एउटा दाइ घर फर्किनु भयो, एउटा चाहिँ स्पेन पुग्नुभयो होइन। अनि एउटा दाइको चाहिँ फेरि नेपालबाट चाहिँ त्यो पुलिस रिपोर्ट चाहिँ नमिलेर चाहिँ कामबाट निकालेर फेरि अर्को काम चाहिँ अब त्यो पुलिस रिपोर्ट फेरि बनाएर के के गरेर 2-3 महिनापछि फेरि काममा लाग्नु भएको छ क्या। अनि एउटा दाइको चाहिँ त्यस्तै पुलिस रिपोर्ट धेरै इम्पोर्टेन्ट छ क्या यहाँ विदेशमा चाहिँ, एकदम इम्पोर्टेन्ट भनेको पुलिस रिपोर्ट रहेछ। त्यो चाहिँ अब टाइम टाइममा रिन्यू हुनुपर्दो रहेछ। अनि यहाँ आएर टिआरसी नबनेसम्म चाहिँ पुलिस रिपोर्ट बनाएको बनाइ गर्नुपर्छ फेरि यहाँ, त्यो चाहिँ छ।
कसैलाई पुलिस रिपोर्टको चाहिँ तपाईँको ट्रान्सलेसन चाहियो यता चाहियो भने चाहिँ त्यो ट्रान्सलेसनको लागि र नोटरीको लागि चाहिँ यो मेरो च्यानलमा चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मैले त्यसको चाहिँ तपाईँहरूलाई सस्तो मस्तोमा एकदम राम्रोसँग त्यो चाहिँ व्यवस्था गरिदिन सक्छु है त। यो चाहिँ मैले अहिले भनिहालेँ बिचैमा। अनि तपाईँको कम्पनीले तपाईँलाई बस्न ओर्न चाहिँ दिएको छ नि त?
बस्न दिएको छ। अब कम्पनीभित्रै खाना एक टाइम पनि हुन्छ, कम्पनीले दिन्छ भित्र खाना चाहिँ, बस्नको लागि पनि दिएछ। अब हाफ कम्पनीले तिर्छ, हाफ हामीले तिर्छौँ। अहिले चाहिँ यो भएको छ। फर्स्टमा आउँदा चाहिँ 24मा आउँदा चाहिँ पुरै फ्री दिएको थियो होइन रुम भाडा चाहिँ। अनि 25मा रुल चेन्ज भयो भनेर 50% उनीहरूले तिर्ने कम्पनीले, 50 हामीले तिर्ने भएको छ। तर हाम्रो चाहिँ उतै 50% कटाएर चाहिँ डाइरेक्ट स्यालेरी आउँछ कि, हामीले चाहिँ दिनु पर्दैन।
तपाईँ स्लोभाकियाको कमाइमा खुसी हुनुहुन्छ कि तपाईँ पनि पछि स्पेन सिस्पेन जाने सोचमा हुनुहुन्छ कि के छ? तपाईँ क्रोएसिया रोमानिया हेरी स्लोभाकिया राम्रो हो कि के लाग्छ तपाईँलाई पोल्यान्ड हेरी?
अब अरू बाहिर भएको यो क्रोएसिया पोल्यान्डतिर भएको साथीहरूलाई सोद्धाखेरि चाहिँ मलाई स्लोभाकिया नै एकदम ठिक छ जस्तो लाग्यो होइन। अब हुन त योभन्दा राम्रो कमाइ हुने देश अरू पनि छ होइन, धेरै देशहरू छन् योभन्दा राम्रो कमाइ हुने। जे होस् यो एउटा मिड रेन्जको कमाइ हुने देश हो होइन। अब तपाईँलाई अब 4-5 लाख कमाउनु छ भने चाहिँ अरू देश पनि जान सक्नुहुन्छ, त्यो मान्छेमा डिपेन्ड, पैसाले कहिले पुग्दैन मान्छेलाई होइन, आफूमा भर पर्ने कुरा हो। तर कामको हिसाबले अब अरू देशमा अब पोल्यान्डतिर पनि मैले यसो सोचेको कसैले 12 घन्टा काम गर्दा पनि 1 लाख कमाइ बल्ल बल्ल हुन्छ भन्छन् होइन। अब 12 घन्टा काम गर्नु र अब 8 घन्टा काम गर्नुमा धेरै फरक पर्छ होइन। त्यही हो, अब छुट्टी पनि पाइन्छ, हप्तामा 2 दिन छुट्टी पनि हुन्छ, 8 घन्टा काम गर्ने हो, ठिकै छ, कमाइ त्यो अनुसार चलिरहेछ, राम्रै छ। अब अफर आयो भने अब जानुपर्छ, अब मौका आयो भने चौका हान्नुपर्छ भन्ने हिसाब हो होइन। मौका आयो भने छोड्नु हुँदैन, मौका आउँदैन आफूले बनाउने हो, अब प्रयास त गर्ने हो अरू ठाउँको लागि पनि होइन, प्रयास नगर्ने होइन, प्रयास चाहिँ गर्ने हो। त्यत्तिकै हावाको भरमा एजेन्टको भरमा आइज भनेर कुदेर जानु चाहिँ हुँदैन मलाई त्यहाँसम्म लाग्छ होइन। त्योभन्दा बरु यहीँ बस्नु ठिक छ, यहीँ कमाइरहेछ, अब फिलहाल ऋण नतिर्ने बेलासम्म कमाउने बस्ने, अब मिल्यो भने यसो कन्ट्याक्ट भयो भने जाने, दायाँ बायाँ घुम्ने, पछि पछि यसो कन्ट्याक्ट गरेर राम्रो देशतिर राम्रो कमाइ हुने ठाउँतिर पनि हेर्नुपर्छ, विचार गर्नुपर्छ।
तपाईँको चाहिँ अहिले पासपोर्टमा भिसा सकिसकेको छ, तपाईँकोसित चाहिँ टिआरसी कार्ड छ भने तपाईँ चाहिँ कतिवटा देशमा कति दिनसम्म चाहिँ बसेर घुम्न ओर्न सक्नुहुन्छ त?
अब टिआरसी छ भने अब सबैलाई थाहा नै होला, आफूसँग टिआरसी छ भने चाहिँ युरोपभरि हामी अब यो सेन्जेनको टिआरसी हो, स्लोभाकिया सेन्जेन कन्ट्री हो। अब यहाँबाट चाहिँ हामीले युरोपभरिको जुनसुकै देश पनि जान सक्छौँ।
29वटा देशमा जानु मिल्यो अहिले सेन्जेन।
युरोपभरि अब सेन्जेन भएको 29 देशमा जान सक्छौँ र त्यहाँ गएर 3 महिना चाहिँ मजाले बस्न सक्छौँ। 3 महिनाभित्र बसेर जे पनि गर्न सक्छौँ होइन। त्यसपछि चाहिँ यहीँ फर्किनु पर्ने हुन्छ। अब तपाईँ 3 महिनाभित्र कतै गएर काम खोजेर पाउनुभयो भने तपाईँको भाग्य चम्क्यो भने ठिकै छ, चम्क्यो त्यो तपाईँको हातको कुरा हो होइन, मोज गर्नु त्यो आफ्नो कुरा त छँदैछ,
त्यो आफ्नै लकमा भर पर्ने हो, आफूले कतिको।
आफ्नो लगको कुरा हो। 3 महिनाभित्र तपाईँले पुरै कन्ट्याक्ट गरेर होइन सबै काम गर्नुहुन्छ, राम्रो देश जानुहुन्छ होइन, स्विडेन जानुहुन्छ अथवा स्पेन जानुहुन्छ, इटाली जानुहुन्छ, त्यो अब आफ्नो हातको कुरा होइन। अब त्यो भाग्य चम्क्यो, कसैको किस्मतले मिल्यो जुर्यो भने चाहिँ भयो भने राम्रो भइहाल्यो नि।
तपाईँलाई म एउटा कुरा सोध्छु कि यहाँ आएर तपाईँको टिआरसी छ हातमा हुँदाहुँदै पनि कति मान्छेहरू चाहिँ स्पेन जाने भन्छन्, अनि तपाईँको इटाली इलिगल गएर 2-3 वर्ष बसेर अनि त्यहाँको डकुमेन्ट लिएर अनि बल्ल त्यसपछि चाहिँ पैसा कमाउने काम लाग्ने यता त्यता भन्ने अहिले चाहिँ यस्तो ट्रेन्ड नै चलेको छ क्या।
छ।
नेपालीहरूले पनि धेरै ठगेर त्यसरी लगिरहेका छन्। त्यो विषयमा चाहिँ तपाईँलाई के लाग्छ? यहीँ बसेर 2-3 वर्ष बसेर मिहिनेत गरेर ऋण सिन तिरेर गएको राम्रो देख्नुहुन्छ कि अहिले गएर बरु अहिलेदेखि उ गरेको चाहिँ राम्रो हो जस्तो लाग्छ तपाईँलाई?
यस्तो हो, अब मान्छेको आफ्नो सोच हुन्छ होइन, अब अरूको सोचमा चाहिँ हामी डुब्न सक्दैन। तर मेरो भनाइ चाहिँ के छ भने चाहिँ लाख लगानी लाएर आउनु भएको छ, सबभन्दा पहिला बाबाआमाको ऋण तिर्नु, आफूसँग पैसा राख्नु होइन, त्यसपछि तपाईँ जे गर्नुहुन्छ क्या, त्यसपछि तपाईँको आफ्नो मर्जी हो क्या।
हजुर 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 हजुर
तर आफूलाई चाहिँ अब त्यत्रो ऋण ल्याएर आएर अर्काको देशमा गएर हुन्छ हुँदैन थाहा छैन। अब भिसा यो देशको छ, अर्को देशमा त्यत्रो रुल हुन्छ होइन, त्यहाँ गएर बस्नु पऱ्यो, खानु पऱ्यो, इलिगली गर्नु पऱ्यो। भोलि इलिगली अब त्यहाँ सुन्नमा के आएको छ भने इलिगल बस्यो भने चाहिँ त्यहाँ थाहा पायो भने चाहिँ लगभग सेन्जेनबाट नै निकालिदिने, अर्कोचोटि भिसै नलाग्ने बनाइदिने भन्ने कुरो नै सुनेको छु मैले होइन।
हजुर हजुर।
त्यसको लागि चाहिँ आफूले त्यत्रो रिस्क लिएर चाहिँ किन जानुहुन्छ, त्यस्तो रिस्क चाहिँ किन लिनुहुन्छ, मेरो भनाइ चाहिँ त्यो हो। फर्स्ट चाहिँ आउनु, कमाउनु, जहाँ छ जे छ त्यही कमाउनु होइन, ऋण तिर्नु, 1-2 वर्ष बस्नु, यहाँको वातावरण बुझ्नु होइन। 1-2 वर्ष बस्यो भने तपाईँ सबै वातावरण बुझ्नुहुन्छ, त्यसपछि जानु कि जहाँ गए पनि। आउने बित्तिकै आत्तिएर म यहाँ बस्दिनँ, म जान्छु त्यहाँ जान्छु, राम्रो छ, मेरो साथी छ, कमाउँछ भनेर त्यो हावाको भरमा चाहिँ कहीँ नदौडिनु, मेरो भनाइ चाहिँ त्यति नै हो।
अनि आजभोलि चाहिँ यस्तो छ क्या, तपाईँको नेपालबाट खासै पहिला रोमानियामा जसरी नेपाली लेडिजहरू आउनुभएको थियो, अहिले स्लोभाकियामा पनि त्यही अनुसार लेडिजहरू धेरै आइरहनु भएको छ। अनि तपाईँको लेडिजहरूलाई चाहिँ स्लोभाकियामा अलिकति काम कम छ भन्ने हिसाबले मसित एकजना पनि कन्ट्याक्टमा आउनुभएको थियो। उहाँ चाहिँ यहाँ काम नपाएर पहिला उहाँको भिनाजु चेक रिपब्लिकमा हुनुहुँदो रहेछ, त्यहाँ पनि जानुभएछ, अलिक टाइम काम गर्नुभयो, त्यहाँ पनि नभएपछि अहिले उहाँ चाहिँ पोल्यान्ड जानुभएको रहेछ। यहाँको एजेन्सीले चाहिँ केटीलाई काम छैन भनेछ। त्यो बारेमा चाहिँ तपाईँलाई केही जानकारी छ त?
अब त्यो बारेमा त हामीसँग नि त्यत्रो मान्छेहरू साथीहरू आइयो होइन, अरू साथीहरू पनि धेरै नेपालीहरू भेटिसकेको छ अहिले। जहाँ पनि 100देखि 200सम्म चाहिँ लगभग 41वटा एजेन्टले 200सम्म चाहिँ मान्छे पठाएको छ जहाँ पनि होइन। त्यो धेरै देखिसक्यो, अब धेरै आएको छ कि अहिले नेपालीहरू टन्नै छ, इन्डियन पछि नेपालीहरू नै होला अहिले टन्नै आएको छ यहाँ।
हजुर हजुर।
अनि त्यसमा चाहिँ केटीहरू चाहिँ अहिले भर्खर भर्खर नयाँ ग्रुपहरूमा चाहिँ आएको देखिरहेको छु, 1-2 महिना अगाडि आएको ग्रुपहरू चाहिँ होइन। अब यसो हेरेको खासै अब भाषा जाने भन्दा काम मैले भने नि भाषा इम्पोर्टेन्ट छ। अब केटीले गर्ने काम भनेको प्याकिङहरूतिर, अब होटलहरूतिर होइन, वेटरहरूमा यस्तोमै हो काम पाउने भनेको चाहिँ। त्यहाँ पनि गरिरहेछ, सीमित मान्छेहरूले गरिरहेको छ। अब अरू त्यति जानकारी केटीहरू कन्ट्याक्टमा छैन, अब भयो भए सोध्नुहुन्थ्यो। अब बाँकी जानकारी अब थाहा भयो भने भनौँ न होइन।
अब आउँदाखेरि चाहिँ आफै एजेन्सीसित 100% फिक्स गरेर काम लाग्छ कि लाग्दैन, लेडिजलाई काम कम छ अरे तैँले लाउनु सक्छ भनेर फिक्स गरेर 100% भएर आउनु पऱ्यो भन्ने कुरो तपाईँको।
आउनु होला। त्यही आउनु पऱ्यो। अब केटाहरूले यस्तो हो, अब जस्तो काम पनि गर्छ। अब यहाँ भनेको अब काम जस्तो पनि गर्नु पऱ्यो, केटाहरूले जस्तो काम पनि गर्छ, गाह्रो साह्रो भन्ने हुन्छ हुन्न है, गर्नै पऱ्यो। अब केटीहरूले त्यस्तो काम गर्न सक्दैन।
केटाहरूको त फेरि पेलाइ हुन्छ नि होइन यहाँ त।
पेलाइको कुरा नगरौँ, अब यहाँ अनुभव बोकेको साथीहरूलाई सोद्धा नि हुन्छ। म त भर्खर पहिलोचोटि विदेश आएको, अब ठिकै छ, केही भएन। 10 वर्ष अब दुबई कतारमा गरेका साथीहरूले भन्छन् यस्तो दुबई कतारमा यस्तो काम गरिन, यहाँ गर्नु परिरहेछ युरोप आएर भन्ने भनाइ उनीहरूकै मुखबाट सुन्दाखेरि मलाई पनि अचम्म लाग्छ। अब काम कस्तो होला अब आफै जान्नु, काम कतिसम्मको के छ भन्ने कुरो। अब त्यत्रो एक्सपिरियन्स भएको मान्छे 10 वर्ष दुबई कतारमा गएर काम गरेको मान्छेले त्यहाँ गाह्रो भएन, यहाँ चाहिँ यस्तो गाह्रो भनेर भन्यो भने चाहिँ अब आफै सोध्नु काम कस्तो छ अनि केटीले चाहिँ कसरी यहाँ आएर यस्तो काम गर्न सक्छ भन्ने कुरो। अब अरू सजिलो कामहरू पनि पाउँछ होला, अब एजेन्टले कसरी पठाएको छ, हामीसँग केटीहरू कोही कन्ट्याक्टमा पनि छैन अनि सोध्न नि पाएको छैन। अब कोही भएपछि पछि जानकारी दिउँला हजुरहरूलाई होइन, के छ कस्तो छ केटीहरूको लागि भनेर। तर ठिक छ, अब आउनुभयो चाहिँ आउनु, अब के भनेर पठाएको छ अब एजेन्टलाई थाहा होला धेरै कुरा, हामी न एजेन्ट न केही होइन, सामान्य मान्छे हो, जे थाहा छ आफूले जे भोग्या हो त्यही भनिदिने कुरा हो।
न हामीलाई केही फाइदा हुने न केही घाटा हुने होइन, जे छ त्यही भनिदिने कुरो त हो नि, सत्य जे हो त्यही हो।
त्यही हो, त्यही हो।
मेन भनेको अब यहाँ आएर चाहिँ कसैले फर्किनु नपरोस्, डकुमेन्ट राम्रो बनाएर आउनु। धेरै मान्छे डकुमेन्टमा स्पेलिङ मिस्टेक, एउटा स्पेलिङ मिस्टेक भएर टिआरसी नभएर फर्केको हुन्छ होइन, पासपोर्टमा भिसा नभएर फर्केको छ, त्यस्तो चाहिँ नहोस्।
हजुर हजुर हजुर।
टिआरसी बन्न टाइम लाग्छ होइन, एजेन्ट के अरे अनि यो सप्लाईबाट आउनु भएको छ भने चाहिँ त्यही हो, टिआरसी बन्न टाइम लाग्छ, 2-3 महिना टाइमै लाग्छ। आउँदाखेरि अलि आफूसँग खर्च पानी युरो लिएर आउनु, 200 250 300 कति हुन्छ युरो लिएर आउनु, बोकिराख्नु काम लाग्छ होइन। यहाँ अब सप्लाईले भने जस्तै खाना पुगाउन नसक्ला, आफूले किन्नुपर्ने होला होइन, भाँडाकुँडा किन्नुपर्ने होला, त्यही हो। अब नेपालबाट आउँदाखेरि नि अब मेन म त के भन्छु, नेपालबाट आउँदै हुनुहुन्छ नि भाँडाकुँडा आफूलाई चाहिने एक वर्षको कपडा सपडा सब बोकेर आउनु कि यहाँ महँगाइ छ, अब नकमाएसम्म सबै कुरो झन् महँगो लाग्छ तपाईँहरूलाई, कमायो भने चाहिँ पछि किनिहालिन्छ। तर अहिले आउँदाखेरि चाहिँ लगेजमा टन्न खानेकुरा, मेन भनेको मसलाहरू कुकरहरू चाहिँ ल्याउनु, अरू चाहिँ यहीँ पाइहाल्छ होइन। कुकरहरूमा खाना मनपर्छ भने अब कुकर सुकर ल्याउँदा हुन्छ मेन।
तपाईँलाई यहाँको हावापानी चाहिँ कस्तो लाग्यो?
अब सबभन्दा युरोपमा मलाई मन परेको, यहाँ चाहिँ मन परेको भनेको मलाई चाहिँ नेपालको जस्तै सिन लाग्छ है, जहाँ हेऱ्यो त्यही आफ्नै गाउँघर जस्तै लाग्छ है, त्यस्तो पुरा। अब हेर्दाखेरि योभन्दा त मेरै नेपाल कति हो कति मान्छेलाई खतरा छ जस्तो लाग्छ होइन। कुनै कुनै सहरहरू त त्यस्तो सहरहरू केही पनि छैन, यहाँ सामान्य गाउँ छ, खेतीपाती हुन्छ होइन। अब काहीँ काहीँ अब हावापानी एकदम राम्रो छ, एकदम क्लिन, पानी पनि टाइममा पर्छ होइन, गर्मी पनि त्यस्तो हुँदैन, अब जाडोमा पनि त्यति जाडो हुँदैन। अब हुन त जाडो माइनसमा पनि जान्छ धेरै जाडो भएको बेला चाहिँ डिसेम्बरतिर होइन, तर जे होस् एकदम चिसो चिसो बढी हुने ठाउँ नै हो युरोप भनेको चाहिँ। अनि एकदम राम्रो छ, हरियाली छ, जताततै हेऱ्यो फोहोर भन्ने कुरो केही छैन। यहाँबाट धेरै कुरा सिक्नुपर्ने छ होइन। यही सोद्धाखेरि त अब घरमा गाउँघरतिर हेरेर त हामीले कति कागजहरू फोल्थे, फोहोरहरू फाल्थे, अब यहाँ आफूलाई नै मन लाग्दैन। चक्लेट खायो भने त्यो कागजको सानो त्यो टोकेर फाल्ने हुन्छ नि, त्यो पनि खल्तीमा लाएर हिँड्छौँ हामीले।
हजुर हजुर। हो।
अब जे देख्यो त्यही सिक्ने हो कि खासमा चाहिँ है। अब एउटाबाट हुँदै दुइटा हुँदै सिक्नु पर्ने रहेछ कि, आफूलाई लाज लाग्छ। अब हुन त कसले देख्छ यस्तो यहाँ पुरै खाली छ, खाएर यहाँ अब फाल्दा भइहाल्यो नि, कसले के भन्छ, त्यही पनि खै फाल्नै मन लाग्दैन, त्यो अब हुँदो रहेछ कि। अब यहाँबाट हामीले यो कुरा पनि धेरै कुरा सिक्नु छ। अब
स्लोभाकियामा चाहिँ डिपेन्डेन्ट लिन चाहिँ मिल्छ कि मिल्दैन होला, तपाईँलाई के लाग्छ?
स्लोभाकिया होइन, युरोप जहाँ पनि डिपेन्डेन्ट लाग्न मिल्छ। तपाईँ पहिला काम गर्नु, टिआरसी निकाल्नु, कम्पनीमा बस्नु, प्रोसेस गर्नु, ब्याङ्कमा पैसा देखाउनु होइन। ब्याङ्कले अब त्यो के अरे त्यो डिपेन्डेन्टमा ल्याउनुको लागि अलिक पैसा देखाउनु पर्छ होइन, म पाल्न सक्छु भन्ने टाइपको हिसाबले पैसा देखाउनु पर्छ। रुम हुनुपर्छ आफूसँग, मैले रुम बुक गरेको हुनुपऱ्यो, अनि आफूसँग अलिकति 2000 3000 बेसी युरो हुनुपऱ्यो आफूसँग ब्याङ्कमा, त्यसपछि तपाईँ ल्याउनु मिल्छ डिपेन्डेन्ट, मजाले ल्याउनु मिल्छ।
हस्, लास्टमा अरू तपाईँको केही भन्नु छ कि केही?
अब त्यस्तो धेरै केही भन्नु छैन। अब कोही यहीँ आउनु भएको छ, स्लोभाकियामा आउनु भएको छ, नजिकै हुनुहुन्छ भने चाहिँ कन्ट्याक्ट गर्नु, तपाईँलाई हामीले सक्दो केही होइन केही कुराहरू जस्तै अब मार्केट जानुहुन्छ, सामानहरू किन्नुहुन्छ होला, महँगो पर्न सक्छ, अनि त्यसको लागि हामीहरू यहाँ एपहरू हुँदो रहेछ, एप लिगल एप बनाउनु होइन, डिस्काउन्ट पाइन्छ, धेरै डिस्काउन्टहरू हुन्छ। अनि अब धेरै एपहरू छ अरू, जस्तै म पैसा घर पठाउँदै हुनुहुन्छ, कमाइराख्नु भएको छ, कुन एपबाट पठाउने, कसरी पठाउने भन्नुहुन्छ भने त्यसको लागि हामीसँग सबै कुरा छ। यो एपबाट पैसा पठाउनु, पैसा आउँछ, अफर आउँछ होइन, यसको लागि पनि हामीसँग सबै कुराको डिटेल छ। चाहिन्छ भने चाहिँ हामीसँग कन्ट्याक्ट गर्नु, तपाईँहरूलाई फाइदै हुनेछ, यति भन्न चाहन्छु।
त्यही त, कसैसित ब्याङ्क अकाउन्ट छैन भने पनि हामीले त्यो पनि,
कसैसँग ब्याङ्क एकाउन्ट छैन भने त्यो पनि हामी खोलिदिन्छौँ, ब्याङ्क एकाउन्ट पनि फ्रीमै खोलिदिन्छौँ होइन।
त्यो चाहिँ अनलाइन ब्याङ्क हो रिभल्ट भन्ने जे होस्।
रिभोल्ट ब्याङ्क अनलाइन ब्याङ्क पनि छ, त्यो पनि खोलिदिन्छौँ हामी। ब्याङ्कमाबाट कारोबार गर्नु राम्रो हुन्छ, ह्यान्ड क्यास लग्नुभन्दा पनि होइन। अब त्यसको लागि तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यहाँबाट अब कमाइराख्नु भएको छ, अब नेपाल कसरी पैसा पठाउने, कुन एपबाट पठाउने होइन, त्यो बारेमा जान्न चाहनुहुन्छ, कुन एपबाट धेरै पैसा दिन्छ होइन, चार्ज कति लिन्छ, कम चार्ज दिने, धेरै पैसा दिने होइन, सबै कुराहरू थाहा छ हामीहरूलाई चाहिँ। हामी यहाँ अब गएर त्यही काम गरिरहेछौँ होइन, त्यहीँबाट पठाउने हो, सबै कुरा थाहा छ। हामी तपाईँहरूलाई मजाले सिकाइदिन्छौँ। त्यो चाहनुहुन्छ भने कमेन्ट गर्नु, यस्तो यस्तो चाहिन्छ भनेर भन्नु, हामी त्यो भिडियो बनाएर तपाईँको अगाडि देखाएर घर पैसा पठाएर, अब तपाईँहरूलाई त पठाउनु कुरो भएन होइन, पैसा त घरै पठाउनु पऱ्यो हो किन भन्नु त, पैसा त घरै पठाउनु पऱ्यो, घर पैसा पठाएर तपाईँलाई देखाएर पुरा लाइभ प्रुफ देखाएर यसरी चाहिँ पैसा लिन सकिन्छ, यसरी चाहिँ साथीले इन्भाइट गर्दा पैसा आउँछ भनेर सबै कुरा सिकाइदिन्छौँ हामी।
हजुर। ओके ओके, ल धन्यवाद।
ल यति भन्दै सबैलाई धन्यवाद दिन चाहन्छु। Thank you.
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् हजुर हस्।